अहिले म यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छु र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा माहौल हामी देख्न सक्छौँ। दर्शकहरूको उपस्थिति निकै राम्रो रहेको छ। नेपाली क्रिकेट टिमको जुन ऐतिहासिक सफलता हात पारेको छ नेपाली टिमले, त्यो टिम आज भर्खरै ल्यान्ड भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा र उहाँहरूलाई स्वागत गर्नका लागि यहाँ दर्शकहरू आउनुभएको छ। नेपालले सेकेन्ड ओडिआई सिरिज खेलेको थियो र फर्स्ट ओडिआई सिरिज बराबरी भएको थियो नेदरल्यान्ड्स विरुद्ध र सेकेन्ड ओडिआई सिरिजमा नेपालले 1-0 पछि परेको अवस्थामा पछिल्ला दुई म्याच जित्दै नेपाललाई ऐतिहासिक एउटा सफलता दिलाएका थिए नेपाली टिमले, जुन नेपाली क्रिकेट नेपाली सपोर्टर्सको लागि एउटा गर्वको विषय पनि बनेको छ। र त्यसपछि टी–ट्वेन्टी सिरिजमा पनि त्यस्तै त्यस्तै खालको नतिजा आउनु पर्यो। फर्स्ट म्याचमा नेपाल पराजित भएको थियो र पछिल्ला दुई म्याचमा उत्कृष्ट कमब्याक गर्दै नेपालले जित हात पारेको छ र यो टी–ट्वेन्टी सिरिजको पहिलो अन्तर्राष्ट्रिय जित हो। पक्कै पनि एउटा गर्वको माहौल सिर्जना गरेका छन् नेपाली क्रिकेट टिमले नेपाली क्रिकेट सपोर्टर्सहरूलाई।
एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ नेपालले ओडिआई मान्यता पाएको दोस्रो खेलमा नै एउटा सिरिज जितेको छ, त्यो गौरवको विषय हो।
एउटा क्रिकेट स्टेडियम नहुँदा नहुँदै पनि
जुन नेपाली खेलाडीहरूले पनि एकदम कीर्तिमानी बनाएका छन्, सचिन र अफ्रिदीका रेकर्ड तोडेका छन् रोहित पौडेलले, यो पनि गर्वको विषय छ।
क्रिकेट स्टेडियमको कमी हुँदाहुँदै पनि विश्वमा गएर यसरी रेकर्ड राख्नु भनेको धेरै ठुलो कुरा हो मलाई लाग्छ।
सुरुमै यत्रो ठुलो सफलता हात पार्नु, जहाँ मैदान छैन, जहाँ खेलाडीलाई एउटा व्यवस्था छैन, क्यान निलम्बनमा भएको अवस्थामा पनि यति ठुलो सफलता पार्नु भनेको एउटा गर्वको विषय हो, जसले नेपाली खेलाडीले नेपाललाई एउटा सगरमाथा बहादुरको देश मात्र होइन, अहिले क्रिकेटको देश हो भनेर पनि चिन्न थालेको छ। एकदम गर्वको कुरा भयो।
देशको आर्थिक विकासको रूपमा पनि खेलकुदलाई हामीले लिन पर्दछ। त्यो विषयलाई हामीले सरकारले यो खेलकुदलाई एकदमै जितेको दिनमा मात्र हाइहाइ र पछिल्लो दिनमा केही नगर्ने कुरा होइन कि हामीले यसलाई आर्थिक विकासको रूपमा पनि खेलकुदलाई लिन पर्यो। जसरी इन्डियामा हरेक सालमा विश्व पर्यटनलाई पनि हामीले आफ्नो देशमा भित्र्याउनको लागि पनि खेलकुदमा हामीले लगानी गर्नु आवश्यक छ। खेलकुदमा लागेका नेपाली आमाका छोराहरू छोरीहरूको भविष्य सुनिश्चित गर्नको लागि पनि सरकारले पहल गर्नुपर्छ र खेलाडीहरूले आफ्नो ठाउँबाट गरिरहेका छन्, जस्तो निलम्बित क्यान छ त्यो कुराहरूलाई पनि फुकुवा गर्न पर्दछ। हामीले आर्थिक विकासको रूपमा यसलाई लिन पर्दछ भन्ने हाम्रो धारणा हो।
किनभने खेलाडीको खुबी देखाउन सक्नु पऱ्यो, एउटा प्लेटफर्म देखाउन सक्नु पऱ्यो होइन। हरेक एउटा स्टेडियम बनाइदिनुहोस्। नेपालमा कमसेकम 7-8 वटा स्टेडियम भयो भने हरेक एउटा ठाउँमा राष्ट्रिय स्तरको खेलकुदमा एउटा राम्रो कोच या ट्रेनर राख्दियो भने हामी नेपालीले धेरै अगाडिसम्म लान सक्छौँ।
नेपाली क्रिकेट टिमले ओडिआई सिरिज र टी–ट्वेन्टी सिरिज जित्दा चाहिँ एज अ क्रिकेट सपोर्टर्स तपाईँहरूले कस्तो महसुस गर्नुभयो?
यो एउटा गौरवशाली क्षण हो होइन। नेपालको इतिहासमा नेपाली क्रिकेटले बिना कुनै पूर्वाधार, बिना कुनै तयारी, बिना कुनै प्रोत्साहन भत्ता नेपाली क्रिकेटले यो स्तरको जित निकाल्नु भनेको एउटा गौरवशाली विषय हो। यसले सम्पूर्ण नेपाललाई एकाकार एक सूत्रमा बाँधेको छ। यसलाई चाहिँ हामीले पुँजी हो, यसलाई हामीले जगेर्ना गरेर नेपालको बृहत्तर हितमा, नेपालको राष्ट्रिय एकतामा यो क्रिकेटलाई जोड्नुपर्छ भन्छु म।
ऐतिहासिक सफलता प्राप्त गरेपछि नेपाली क्रिकेट टिमलाई विशेष स्वागत गरिँदैछ। यहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिना लगायतका उच्च पदस्थ अधिकारीहरूको पनि सहभागिता रहेको छ र क्रिकेट प्रेमीहरूको उल्लेख्य उपस्थिति रहेको छ।
पहिलो पटक नेपालका लागि एक दिवसीय सिरिजमा शतक प्रहार जसले
जुन खेलाडीले इतिहास रचेर आज नेपाल फर्किनु भएको छ, स्वयं राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू यहाँ उपस्थित भएर नगद 10-10 हजार रुपियाँ पक्कै पनि स्वरूप हाम्रा राष्ट्रका धरोहर खेलाडीहरूलाई सम्मान गर्नुहुन्छ। त्यो सम्मानको निम्ति म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट माननीय मन्त्रीज्यूको निर्देश अनुसार म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एकदमै रमाइलो खुसी भइरहेको छ। फर्स्ट टाइम युथले चान्स पाएको थियो, सबले आफूलाई प्रुभ गरेको छ। त्यसमा हामीहरू युथ सबै एक्साइटेड खुसी थियौँ जो हामीहरूले गऱ्यौँ त्यहाँ।
पहिले पहिले अरू कन्ट्रीलाई देख्थेँ टिभीमा, अरूले आफ्नो अरू कन्ट्रीबाट अरू ट्रफी जितेर आउँथ्यो। आज फर्स्ट टाइम कुनै ODI then T20 series दुइटै जितेर आइरहेछौँ अरू कन्ट्रीबाट, एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
सेटिस्फाइड त छैन, तर पनि अब खुसी लाग्छ त्यो सबै सुनेर, टिमको पर्फर्मेन्स लिएर ओडिआई र टी20 दुइटैमा जितेका छौँ, त्यो खुसी नै छु। अब कन्सिस्टेन्ट पर्फर्मेन्स दिँदै गयो भने it will be satisfying.
धेरै नै खुसी छु, धेरै नै खुसी छु।
होइन, एउटा सक्सेसफुल टुर भएको छ सबैको लागि। यङ प्लेयरहरू त्यहाँ देखेको छन्, सबैले आफूलाई एक्सपोज गरेको छन् त्यहाँ। त्यो यस्तै भइरहेको होस् फ्युचरमा पनि।
प्लेयर्सहरूले राम्रै गरे, एकदम मेहनत गरेका छन् होइन सबैजनाले। सबैभन्दा ठुलो त पर्फर्मेन्स भन्दा पनि अझ मेहनत नै जस्तो लाग्छ होइन। सबैजना त्यतिकै भनौँ न जित्नलाई, राम्रो गर्नलाई यसपालि भनौँ न अलि हङ्गर देखिन्थ्यो सबैमा होइन, एउटा मेहनत देखिन्थ्यो त्यो र सँगसँगै पर्फर्मेन्स पनि राम्रै नै गर्यो सबैजनाले।
होइन, धेरै राम्रो पर्फर्म गरेको छ उनीहरूले। फर्स्ट टाइम भनौँ न यत्रो ठुलो टिमको अगेन्स्टमा त्यत्रो क्राउडको अगाडि चाहिँ खेलेर आफूलाई एउटा प्रुफ गरेको छ कि यस म चाहिँ खेल्न सक्छु भन्ने कुराहरू। त्यो क्रिकेट नेपाल क्रिकेट अलिक धेरै राम्रो पोजिटिभ साइन हो होइन। र अब चाहिँ यस हेल्थी कम्पिटिसन छ टिममा कि जसले राम्रो क्रिकेट खेल्छ, जसले फिट हुन्छ त्यसलाई चाहिँ टिममा ठाउँ पाउँछ चाहिँ।